दर्शकवृन्द नमस्ते। म यति बेला चाहिँ भाटभटेनी कोटेश्वर स्थित स्टोरमा आइपुगेको छु र भदौ 24 को विध्वंसमा जलेको संरचनामध्ये एउटा यो पनि थियो, चाहिँ आज औपचारिक रूपमा सञ्चालनमा आएको छ र बाँकी विषय यो सञ्चालनमा ल्याउँदा के कस्तो अनुभव गर्नुभएको छ यसको विषयमा थोरै कुराकानी गर्न हामी चाहिँ भाटभटेनीका सञ्चालक संस्थापक मिनबहादुर गुरुङजीसँग छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
महिनापछि औपचारिक रूपमा सञ्चालनमा आउँदा कस्तो लागिरहेछ तपाईँलाई?
यो ठ्याक्कै आज चाहिँ 5 महिना पुरा भयो, भाद्र 24 देखि आज 5 महिना भयो। यो विश्वमै मलाई चाहिँ दुर्लभ घटना मध्येको चाहिँ जुन चाहिँ नेपालमा 2082 साल भाद्र 24 गते 23 र 24 को घटना भयो। घटना दुःखद भयो यस्तो, र त्यो दुःखद घटनाको सबैभन्दा ठुलो चाहिँ मार चाहिँ हामीलाई पर्यो, भाटभटेनीलाई पर्यो। तर पनि हाम्रो चाहिँ हामी जिम्मेवारीबाट र देशप्रेमबाट समाजप्रति मेरो जिम्मेवारी एउटा चाहिँ व्यवसायी प्राइभेट सेक्टरको व्यवसायी जिम्मेवारी व्यवसायीको नाताले हामीले आफ्नो मनलाई एकदम भारी बनाएर पनि हामीले अगाडि बढ्यौँ र आज यो अवस्थामा आयो। यो झन्डै मतलब चाहिँ के भनेदेखि हामीले 3 महिनामा कम्प्लिट भएको हो। किनभने 2 महिना जति हामी बालुवाटारतिर अलमल भयौँ, त्यही हो। र मलाई चाहिँ त्यत्रो नोक्सानपछि आउँदाखेरि खुसी नै लागेको छ।
जस्तो कि अहिले आज सबै औपचारिक रूपमा सञ्चालनमा आइरहेछ, हजुरले पनि यहाँ गेटमा बसेर सबैलाई स्वागत गर्नुभएको छ र आउनेहरू जति पनि हुनुहुन्छ त्यसै घरकै पाहुना चाहिँ हजुरलाई चाहिँ सबैले बधाई पनि दिइराख्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ आज चाहिँ?
होइन, यो मलाई यहाँसम्म जुन चाहिँ के भनेदेखि चाहिँ प्रोत्साहन दिने, पुर्याउने, उहाँहरूको चाहिँ शुभेच्छा दिने, उहाँहरूकै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली आमाहरू, दाईहरू, बुवाहरू, बच्चाहरू सबैको उहाँहरूकै मलाई चाहिँ सहयोगले शुभेच्छाले म यहाँ र उहाँहरूको शुभेच्छा रहिरहोस्। र चाहिँ के भनेदेखि अब हाम्रो देशमा यस्तो घटना कहिल्यै नहोस्।
यो आज त हामीले कोटेश्वरको स्टोर सञ्चालनमा ल्याउनु भएको छ, हाम्रो अरू स्टोरहरू पनि धेरै जलेका छन्, अब नक्सारी स्टोर पनि त्यत्तिकै छ, अरू अरूको कहिलेसम्म सञ्चालनमा ल्याउने योजना बनाउनु भएको छ, के छ तयारी?
अब अहिले हाम्रो चाहिँ यसपछि चाहिँ महाराजको हाम्रो चाहिँ तयारीमा गर्ने अब धेरै छोटो अब केही समयपछि नै हामी महाराज तयारीमा मतलब चाहिँ सञ्चालनमा ल्याउँछौँ। त्यसपछि बौद्ध छ, बौद्धपछि मतलब चाहिँ पोखरा जान्छौँ, पोखरापछि नारायणघाट जान्छौँ, नारायणघाटपछि चाहिँ हामी चाहिँ विराटनगर जान्छौँ, बिर्तामोड, धरान, दमक, हेटौडा र चाहिँ अन्तमा चाहिँ यसपालो मतलब 2083 को दसैँ अगाडि चाहिँ हामीले टङ्गाल स्थित हाम्रो मूल भाटभटेनी, पुरानो भाटभटेनी त्यो पनि सञ्चालन ल्याउने हाम्रो प्रयत्न छ। अब परिस्थिति के हुन्छ त्यो थाहा छैन। परिस्थिति हाम्रो चाहिँ मतलब चाहिँ ठिकै भयो भनेदेखि हामी त्यो चाहिँ दसैँ अगाडि चाहिँ ल्याउँछौँ।
भनेपछि दसैँ अगाडिसम्म सम्पूर्ण संरचनाहरू बनेर सबै स्टोरहरू सञ्चालनमा आउँछन्।
हजुर, पहिलाको जुन चाहिँ यो चाहिँ मतलब चाहिँ 12वटा जुन चाहिँ ध्वस्त भयो, जिरो भयो, सबै स्टोरहरूले चाहिँ हामीले मतलब दसैँ अगाडि चाहिँ सञ्चालन ल्याउँछौँ।
हामी चाहिँ अलिकति आर्थिक मिडिया, आर्थिक क्षेत्रसँग कलम चलाउँछौँ, त्यो भएर नि मैले एउटा चाहिँ आर्थिक रूपमै सोध्न चाहेको चाहिँ जस्तै कि हाम्रो 12वटा स्टोर जल्दाखेरि हामीले कति जति नोक्सानी बिहोर्यौँ,
हजुर हजुर, यस्तो त्यो यो दसैँ अगाडिको घटना हो। हामी अब म नि एउटा व्यवसायी भएको नाताले अब मलाई चाहिँ इन्सुरेन्स गर्ने कुरामा चाहिँ रेगुलर इन्सुरेन्स हुन्छ, अब भनौँ न मलाई चाहिँ एउटा पार लेभलमा हुन्छ। तर दसैँको स्टक त धेरै मलाई त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ झन् 50% ज्यादा भएकोले नोक्सान चाहिँ धेरै भयो। तर हाम्रो क्लेम चाहिँ 10 अरब 86 करोड चाहिँ हाम्रो छ।
यो क्लेमले त पुरै त हजुरको धान्दैन, यो बेला चाहिँ 5 महिनासम्म व्यापार व्यवसाय ठप्पै छ, यो सबै त धान्दैन, हजुर ठुलै नोक्सानी बिहोर्नु पऱ्यो।
एकदमै ठुलो नोक्सान। यो चाहिँ के भनेदेखि प्राइभेट सेक्टरमा मैले चाहिँ यत्रो ठुलो नोक्सानी भएको सायद बिरल संसारमा बिरलै होला।
हुन त अब घटना भइसक्यो, त्यही पनि भाटभटेनी नै लक्षित गरेर भयो, किन भयो, पछि कुनै कुरा आउला। हजुरलाई चाहिँ के लाग्छ, किन भाटभटेनी नै निशानामा पर्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ, एकदम चाहिँ बोल्न। किन मैले चाहिँ के भनेदेखि म भाटभटेनी एउटा चाहिँ यस्तो संस्था हो जसले धेरैभन्दा धेरै चाहिँ के भनेदेखि रोजगारी दिन्छ। भाटभटेनी एउटा यस्तो संस्था हो जसले चाहिँ के भनेदेखि वस्तु व्यापारमा सबैभन्दा हाइएस्ट केही वर्ष सालदेखि हाइएस्ट ट्याक्स प्रेसर दिन्छ, नम्बर 1 ट्याक्स पेयर छ। भाटभटेनी एउटा त्यस्तो संस्था हो जसले चाहिँ के भनेदेखि सामाजिक कार्यमा चाहिँ हस्पिटलहरू बनाउन त्यति गर्छ, बच्चा दुर्गम क्षेत्रको मतलब चाहिँ के भनेदेखि चाहिँ जेन्डर छात्रहरूलाई चाहिँ स्कुल डाक्टर बनाउँछ। सबै नौलो काम भयो। अब मैले चाहिँ के भनेदेखि चाहिँ अरू कसैले नगर्ने काम भयो।
तैपनि भाटभटेनीमाथि आक्रमण भयो। यो कुरा मैले बुझ्न सकेको छुइनँ, भविष्यले त्यसलाई चाहिँ बुझाइदिएला।
हुन्छ, हजुरले चाहिँ धेरै दुःख गरेर सञ्चालनमा ल्याउनु भएको छ। अब 50,000 बढीलाई म रोजगारी दिन्छु पनि भन्नुभएको छ। हजुरको यो लक्ष्य चाहिँ पुरा होस् र देशभरि दसैँ अगाडि नै सञ्चालनमा ल्याउने हजुरको योजना पनि सफल होस्। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ नेपाली अब जस्तै भाटभटेनीमा आइराख्ने सपिङ गर्न आउनेहरूलाई सबैको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
म यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने हामी इमान्दार व्यवसायी हौँ। हामीले देशलाई धोका दिन जानेको छैन, समाजलाई धोका दिन चाहेको छैन, हाम्रो चाहिँ आदरणीय ग्राहकलाई धोका दिने कुरै भएन। त्यस कारणले यो स्टोर तपाईँहरूको हो, तपाईँहरूले मलाई चाहिँ के भने अपनत्व ग्रहण गरिदिनुहोस् र चाहिँ यसमै नै म मतलब मेरो लागि सबैभन्दा खुसीको क्षण हुन्छ र मेरो लागि सफलता पनि त्यही हुन्छ भन्ने लाग्छ।
हुन्छ हजुर, बिच पार्टीको लागि समय दिनुभयो त्यसको लागि धन्यवाद हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। बिच पार्टीको उत्तरोत्तर प्रगति होस् र धेरै धेरै धन्यवाद।
Thank you हजुर।